नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम नेपालीलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको अलि लामै समयदेखि हो। यसबीचमा धेरै पटक सरकार परिवर्तन भए, समीकरण परिवर्तन भयो, यद्यपि आम मान्छेहरूले राजनीतिप्रति विश्वास गर्न सकेको देखिँदैन, खास गरी मूलधारको नेपाली राजनीतिप्रति। पटक पटक समीकरण परिवर्तन हुँदा सदनका दुई ठूला दल नेपाली कङ्ग्रेस र नेकपा एमाले एकै ठाउँमा आएर सत्ता समीकरण पनि भए। खास गरी सुशासन, राजनीतिक स्थायित्व, संविधान संशोधन लगायतका विषय उठान गरेर दुई दलले सत्ता समीकरण सहकार्य गरे। यद्यपि आम मान्छेहरू अहिले पनि विश्वस्त हुन सकेको देखिँदैन। सत्ता र प्रतिपक्षको जुहारी अहिले पनि उस्तै देखिन्छ सदनदेखि सडकसम्म। यी सबै घटनाक्रमले नेपाली राजनीति कता जाला, खास गरी नेपाली राजनीतिको भविष्य, अहिलेका केही घटनाक्रमहरू जोडेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि अधिवक्ता मधु चौलागाई हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो नेपाली राजनीति चाहिँ सधैँ जसो कता कता लरबरिएको हो कि भन्छन् क्या जानकारहरू चाहिँ। ठुला दलको सत्ता सहयात्रा भयो क्यार, सही ठाउँमा आउन सक्यो कि उस्तै छ राजनीति?
राजनीति अहिले तरल अवस्थामै छ, हिजो जस्तो थियो आज त्यस्तै छ। राजनीतिले जुन ट्र्याक समात्नु पर्थ्यो त्यो ट्र्याक समात्न सकेको अवस्था अहिलेको परिस्थितिमा छैन।
त्यो भने चाहिँ अहिले एमाले अध्यक्ष ओलीले सरकारको नेतृत्व गरिरहनु भएको छ, विगतका सरकारहरूभन्दा तात्विक रूपमा केही पनि फरक छैन भन्ने हो।
जनताको अवस्था परिवर्तनको लागि उहाँहरूले केही पनि काम गर्न सक्नु भएको छैन। अहिले उहाँले जनताका जनजीविकासँग सम्बन्धित विषयहरूमा गर्नुपर्ने थुप्रै कामहरू छन्, तर ती कामहरू उहाँहरूले गर्न सक्नुभएको अवस्था छैन, किनभने उहाँहरू आफै बाध्यताले सरकारमा बस्नुपर्ने अवस्था छ। उहाँहरूसँग बाध्यता छ सरकारमा बस्नुपर्ने। उहाँहरू त्यो सरकारमा बस्नै पर्ने, नेपाली जनताका अवस्थाहरू परिवर्तन गर्न, नेपाली जनताका समस्याहरू समाधान गर्नका लागि भनेर सरकारमा बस्नुपर्ने अवस्था होइन। उहाँहरूको बाध्यता हो अहिले सरकारमा बस्नुपर्ने।
त्यो बाध्यता भने चाहिँ
त्यो बाध्यता भने चाहिँ कस्तो भने उहाँहरूले 46 पछाडि जति पनि शासन सत्तामा रहनुभयो ती सबै मान्छेहरूले जनताका भावना अनुरूप काम गर्न सकेनन्, बरु गरे के भन्दा आफ्नो अवस्था परिवर्तनको लागि चाहिँ कामहरू गरे। त्यो कामहरू गर्दै गर्दा देश र जनताप्रति उत्तरदायी हुनुपर्ने र आफूप्रति चाहिँ उत्तरदायी भएको अवस्था देखियो। त्यसबाट कस्तो अवस्था सिर्जना भएको छ भने उहाँहरूमा त्यो फौजदारी मुद्दाहरू लाग्ने, त्यो फौजदारी मुद्दाको कारणले जेल बस्नुपर्ने त्यो अवस्था सिर्जना भएको छ। अहिले यस्तो अवस्था छ नेपाली राजनीतिमा, तपाईँको सरकार सम्मिलित दुईटा पार्टीहरू जुन त्यो सरकारबाट रिङ आउट हुन्छ त्यो जेल जानुपर्ने अवस्था छ, त्यस्तो अवस्थामा छ। त्यसले गर्दा भने अब मैले बाध्यतामा बस्नु भएको छ भनेर
त्यही त अहिले नेपाली राजनीतिमा यसो हेऱ्यो भने घरि कुन प्रकरण फेरि कहिले कुन प्रकरणले तातिरहेको हुन्छ क्या नेपाली राजनीति चाहिँ। केही समय भिजिट भिसा प्रकरणले अलिअलि निकै चर्चा पायो, अब त्यो साम्य हुने दिशामा गयो हो।
होइन। भिजिट भिसा प्रकरण साम्य हुँदैन। अब ठुला दलहरू मिलेर साम्य गराउन त खोजिरहेछन् होइन, अब उहाँहरूले केही समय साम्य गर्नु होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई छोड्दैन, साम्य हुँदैन यो।
अब माओवादी केन्द्रले सहमति गरेपछि सदन पनि सुचारू भयो क्या र अब समस्याको गाँठो फुक्या हो कि?
होइन। माओवादी केन्द्रले सहमति, मैले अघि नै भने माओवादी केन्द्रले पनि सहमति गर्नु उसको बाध्यता थियो, किनभने अहिले माओवादी केन्द्रले सहमति नगर्ने हो भने माओवादी केन्द्रको विषयमा जुन ढङ्गले सर्वोच्चले पछिल्लोचोटि आदेशहरू गर्यो त्यसले पनि उहाँहरूलाई पनि झस्काएको अवस्था छ। टिआरसीले टुङ्ग्याउनु पर्ने विषय सर्वोच्चले अर्को कोर्समा लान खोजेको अवस्था देखिन्छ। त्यसले गर्दा उहाँहरू पनि झस्केको र अनि उहाँहरू पनि त्यसबाट बच्नको लागि, किन उहाँहरू पनि चोखो हुनुहुन्न नि त नेपाली समाजमा, उहाँहरूले जुन ढङ्गको कामहरू गरेर आउनुभयो त्यो नेपाली समाजको हित विपरीतको काम गर्नुभयो। त्यसले गर्दा उहाँहरूलाई पनि समस्या के छ भन्दा अब यो वा त्यो रूपमा भोलि बिहान हामीले पनि फौजदारी मुद्दा खेप्नुपर्ने, त्यस पछाडि जेल बस्नुपर्ने, जेल यात्राको सुरुवात गर्नुपर्ने अवस्था सिर्जना हुनसक्छ भन्ने उहाँहरूलाई पनि लागेको छ। त्यस कारणले उहाँहरू पनि बाध्यतावश मिल्नु भएको छ।
त्यसो हो कि त्यो माओवादीको त्यो राजीनामाबाट अलि पछि हट्यो नि गृहमन्त्रीको राजीनामा माग्नेबाट त्यो भने चाहिँ सदन सधैँ अवरुद्ध गर्नु हुँदैन भनेर अलि जिम्मेवार बन्न खोजे हो कि माओवादी केन्द्र चाहिँ?
होइन, माओवादी केन्द्र जिम्मेवार बनेको कुरा, त्यस पछाडि सत्तामा बस्ने मान्छेहरू जिम्मेवार बन्ने कुरा त हामीले विगतमा पनि देखाएका छौँ। हेर्नुहोस्, 42-43 दिनसम्म पनि सदन अवरुद्ध गर्ने पार्टीहरू नै हुन् यी। त्यसले गर्दा उहाँहरूको त्यो बाध्यता हो, मैले अघि नै भने उहाँहरूको त्यो बाध्यता हो। र सँगसँगै के पनि हुनसक्छ भने यो छानबिन प्रक्रिया अगाडि बढ्दै गर्दा यो छानबिन प्रक्रियाले कता कता फेरि हिजोको हामीले त खुला रूपमा भनेका छौँ, यदि रवि लामिछाने पनि त्यसमा संलग्न छन् भने उनलाई पनि कारवाही हुनुपर्छ, फौजदारी अपराध गर्ने छुट कसैलाई पनि छैन। त्यसकारणले यो छानबिन हुनुपर्छ, न्यायिक प्रक्रियाबाटै जानुपर्छ, न्यायिक छानबिन समिति बन्नुपर्छ, विशेष छानबिन समितिहरू बनाउनुपर्छ भनेर आवाज उठाएको हो राष्ट्रिय स्वतन्त्र पार्टीले। त्यसले गर्दा तपाईँको चाहिँ अहिलेको जुन छानबिनको दायरामा यदि आउनुपर्ने परिस्थिति सिर्जना भयो भने कता कता माओवादीका साथीहरू पनि आउनुपर्ने अवस्था हो कि भनेर त्यो डर पनि हो उहाँहरूलाई भन्ने लाग्छ मलाई चाहिँ।
त्यसो मात्रै हो कि जस्तो सदनमा कतिपय विधेयक चाहिँ अड्किने अत्यावश्यक विधेयकहरू त्यो सदनलाई पनि बन्धक बनाउनुभन्दा चलाएरै अगाडि जानुपर्छ भन्ने अलि जिम्मेवार बन्न खोजे हो कि माओवादी केन्द्र?
होइन
नभएदेखि प्रतिपक्षीहरूसँग सँगसँगै उभिएको माओवादी केन्द्र एकाएक पछाडि हट्दैन थियो होला कि?
यस्तो हो, तपाईँको जनजीविकासँग सम्बन्धित विषयमा रास्वपा कहाँ जिम्मेवार भएको छैन र? बजेट रोकेर रास्वपाले बजेट त पारित हुन दियो उसले, यही भिजिट भिसा प्रकरण आए पछाडि हो नि त, बजेट त पारित हुन दिएको अवस्था छ। उसले मात्रै के हो भने जनताको जनजीविकासँग जोडिएका विषयहरूलाई अवरुद्ध गर्न खोजेको छैन। अहिले जनताको जीविकाको सवालसँग पर बसेर अहिले आफ्नो दुनु सोझाउने ढङ्गबाट जसरी काम गरेका छन् त्यो पक्षमा हुँदैन है गर्नु, यस्तो गर्नु हुँदैन भनेसम्म हो अहिले अवरोध गर्ने विषय त। तपाईँको माओवादी चाहिँ त्योबाट पर गयो कि, त्यसले गर्दा त्यो राम्रो होइन। माओवादीलाई पनि यसले राम्रो गरेको छैन। अहिले हामी पनि, म पनि हिजो मात्रै गाउँबाट फर्केँ, गाउँबाट फर्किँदा मैले यो गाउँमै यो समाचार सुनेँ। गाउँमै यो समाचार सुन्दै गर्दा माओवादीमा भएका साथीहरू पनि गाउँमा चाहिँ विचलित भएको अवस्था हामीले पनि देखेका छौँ। त्यसले गर्दा उहाँहरूलाई पनि त्यसले साङ्गठनिक रूपमा चाहिँ राम्रो गरेको छैन। के बाध्यता पर्यो त्यस्तो उहाँहरूलाई, होइन? मलाई चाहिँ के लाग्छ भने दुईवटा कुरा, एकातिर अग्नि सापकोटाको विषय, अर्कोतिर गृहमन्त्री नारायण काजी हुँदा पनि यी घटनाक्रमहरू भएका छन् भन्ने कुरा आएको छ, होइन? अब भन्न त रवि लामिछाने हुँदा नि भएको छ भनेको छ, भएको छ भने त कारवाही गरौँ नि त सबैलाई,
अलि धेरै त रवि लामिछाने गृहमन्त्री हुँदा नै गएको त्यो भिजिट भिसा मार्फत भनेर सार्वजनिक भाषण गएर।
होइन? भिजिट, यहाँ सवाल के हो भने यहाँ विषयान्तर गर्न खोजिँदैछ क्या। भिजिट भिसा प्रकरणमा कति मान्छे गए भन्नुभन्दा पनि भिजिट भिसा प्रकरणलाई जोडेर कमाउने धन्दा कसले गरे भन्ने विषय चाहिँ हेर्नु पर्ला। यहाँ कमाउने धन्दासँगको विषय हो नि त, जनताको छाला काटेर बेचेर खाने हो त, यहाँ त जनताको छाला काटेर बेचेर खाएको अवस्था हो नि त। त्यसले गर्दाखेरि त्यो कसले गरौँ बढी भन्ने विषय चाहिँ हेर्नु पर्यो नि त।
त्यही त यी यस्तै यस्तै प्रकरणहरू सार्वजनिक भइरहँदा आम मान्छेहरूको गुनासो रहँदै आएको छ क्या, खास गरी मूलधारको राजनीतिप्रति। अनि त्यही बेलामा कतिपयले चाहिँ वैकल्पिक दलहरूको कुरा पनि गरे, स्थापित पनि गरिदिए निर्वाचन मार्फत आम मतदाताहरूले कतिपय दलहरूलाई, रास्वपा लगायतकै दलहरूलाई। त्यो सहभागिताले नेपाली राजनीति सुध्रन्छ भन्ने लाग्छ अथवा त्यो छाँटकाट देखियो?
होइन नेपाल, होइन यस्तो अहिलेको राजनीतिक प्रणाली सबभन्दा पहिला त राजनीतिक प्रणाली नै खराब भयो भन्छौँ हामी। यसको अर्थ फेरि हामी गणतन्त्रबाट पर जान खोजे होइन, विषय कहाँनिर हो भने नि अहिले जस्तो हामीले पटक पटक कहिले कसको सरकार बन्ने, कहिले कसको सरकार बन्ने, स्थायी सरकार नबन्ने जुन अवस्था अहिले नेपालमा देखिन्छ, यसबाट पार पाउने एउटै मात्रै उपाय नेपाली जनताको सामु छ, त्यो के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नहुँदासम्म यो परिस्थिति सधैँ रहन्छ। हेर्नुहोस्, र यहाँ फेरि अर्को कुरा के पनि छ भने तपाईँको निर्वाचित सांसदहरूले मन्त्री बन्न नपाउने व्यवस्था पनि यदि लागू गर्न सकिएन भने अघि तपाईँले उठाउनुभयो नि जनताको विषयसँग जोडिएका कानुनहरू बन्न बाँकी छन्, ती कानुनहरूको विषयमा जिम्मेवार बन्या हो कि भनेर तपाईँले जो भन्नुभयो नि, ती कानुन बनाउनलाई जिम्मेवार हुनुपर्ने मान्छेहरू बजेट कहाँ पाइन्छ भनेर सुँगेर हिँड्छन्, मन्त्री दिन्छ कि दिँदैन भनेर चाकडी गर्न हिँड्छन्। यसको अन्त्य गर्नका लागि पनि निर्वाचित सांसदहरूले मन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने नेपाली समाजमा त्यो टड्कारो अवस्थामा देखिन्छ। त्यो नहुँदासम्म न स्थायी सरकार बन्छ, न नेपाली जनताले भने जस्तो चाहिँ सुख सुविधा अनुभवहरू गर्न पाउँछन्, न उनीहरूको विकास वृद्धि विकास हुन सक्छ। यो अवस्था सबै कुराको पार पाउनको लागि चाहिँ तपाईँको सबभन्दा पहिला संविधान संशोधन नै हुनुपर्छ। समावेशिताको सिद्धान्तलाई यथावत कायम राख्दै तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी गठन गर्ने लाइनमा हामी गयौँ भने होला, होइन भने यो स्थायी सरकार बन्दैन।
मैले अलिकति जान्न खोजेको चाहिँ आम मतदाताहरू, अझ खास गरी त्यो बालिग मतदाताले राजनीतिक दलहरूले कस्तो काम गरे भनेर निर्वाचन मार्फत त्यो व्यक्त गर्छन् रे क्या। त्यसो हुँदा मूलधारका दलहरूमाथि प्रश्न उठ्दै गर्दा वैकल्पिक भनिएका दलहरूलाई राम्रै मतभार व्यक्त गरे, यद्यपि उनीहरू पनि उस्तै देखिए भन्न थाले क्या आम मान्छेहरू चाहिँ। त्यसो हो।
होइन, यस्तो होला, यो सहरी गफ होला, ग्रामीण बस्तीहरूमा त्यस्तो अवस्था हामी देख्दैनौँ। किनभने जुन मुद्दालाई सही ढङ्गबाट उठाउनु पर्थ्यो, जुन कुरालाई एड्रेस गर्नु पर्थ्यो, त्यो कुरालाई एड्रेस गर्न सकेन भन्ने विषय न हो। अनि अर्को कुरा फेरि पार्टीगत रूपमा स्थायित्व दिनु र अनि त्यस पछाडि त्यसलाई काम गर्न सक्ने हैसियत दिनु फरक चिज हो नि त। जस्तो अहिले तपाईँले इङ्गित गर्न खोजेको कुरा रास्वपालाई त राष्ट्रिय पार्टी नै बनाइदियो नि त जनताले भन्ने कुरा पनि होला। राष्ट्रिय पार्टी बन्नु र नबन्नुसँग यहाँ त्यसको सम्बन्ध जनताको उसको आवश्यकतासँग रहँदैन।
अलि आम मान्छेहरूले प्रश्न उठाउने अथवा चाहिँ नि गुनासो व्यक्त गर्ने भने सुशासनका सन्दर्भमा, त्यो सन्दर्भमा पनि जस्तै रासोपाकै सन्दर्भमा कुरा गर्यो भने त्यहाँ पनि प्रश्न उठ्यो। अझ नो not again भनेर नारा लगाइयो, तर उनीहरूसँगै टाँसिएर सत्तामा उनीहरू पनि उसै गरी गए। त्यसकारण तात्विक रूपमा के फरक भयो र भन्छन् क्या मान्छे।
होइन, त्यसको मूल्य त रासोपाले चुकाइरहेछ नि त अहिले। हिजो सरकारमा जानु नहुने, जनताले सरकारमा जाने म्यान्डेट दिएको थिएन रासोपालाई। रासोपाले त्यो भुल्नै नसक्ने भुल गरेको छ। त्यो भुलबाट पाठ सिकेर अहिले रासोपा अहिले पनि कता कता कानेखुसी हुँदैछ नि त रासोपासँग सरकारका लागि। त्यो कानेखुसी हुँदै गर्दा पनि रासोपा सरकारमा जान्नौँ, हामी आलोचनात्मक समर्थनसम्म गर्न सकौँला, तर सरकारमा जान्नौँ भन्ने अवस्थामा छ रासोपा। किनभने हामी त राजनीति सिक्दै गरेका पार्टीहरू हो नि त। राजनीति सिक्दै गरेका पार्टी भए हुनाले हामीलाई त्यसले एउटा राम्रो लेसन दिएको छ। त्यो सरकारमा जानु गलत थियो। दुईचोटि हामी जब सरकारमा गयौँ छोटो समयका लागि, त्यो गलत हो हाम्रो लागि चाहिँ। र जब सरकारबाट एक्जिट हुँदा हामीले चाहिँ एक्जिट हुने जुन मौका पायौँ, जुन ढङ्गबाट एक्जिट हुने मौका पायौँ, त्यसले चाहिँ के भएको छ भन्दा एक्जिट राम्रो भएको कारणले गर्दाखेरि धन्न हामी स्खलित हुनबाट बचेका छौँ। त्यसले गर्दाखेरि त्यो चाहिँ इतिहासमा ठुलो भुल भएकै भन्छु म त।
अब अहिले पनि जस्तै यही भिजिट भिसा प्रकरणमा पनि गृहमन्त्रीमाथि छानबिनको मागबाट रासोपा चाहिँ पछि हट्या छैन। यद्यपि विगतमा यस्तै माग हुँदा नि छानबिन हुनु हुँदैन थियो भन्ने रासोपाकै माग रहन्थ्यो। आफ्ना सन्दर्भमा प्रश्न उठ्दा र अरूका विषयमा प्रश्न उठ्दा अरू राजनैतिक दलहरूले जसरी ढाकछोप गर्छन् रासोपा पनि उस्तै देखियो भन्यो भने
होइन, तपाईँलाई यो कुरा मैले तपाईँको मिडिया मार्फत भन्दै गर्दा तपाईँहरूले एकचोटि रवि लामिछानेले बोलेको कुरा, त्यो पनि सदनमै बोलेको कुरा एकचोटि तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूसँग त्यसको रेकर्ड छ। छानबिन समिति गठन गर्न हाम्रो आपत्ति छैन, गठन गरौँ भनेर उहाँले छानबिन समिति गठन गर्नको लागि त उहाँले सदनबाटै भन्नुभएको छ आफैले। रासोपाले कहाँ सदनबाट छानबिन समिति गठन गर्नु हुँदैन भनेको छ त? पालो मेरो हो भने ठिक छ, म सहन तयार छु, मैबाट सुरु गर्नुहोस् त भने हो नि त उसले। आज त्यो हिम्मत लेखकले किन देखाउँदैन, किन डराइरहेछन् उनी? उनी त कानुनका मान्छे हो नि, कानुन बुझेका मान्छे हो नि। यदि दोषी थिएनन् भने उनले डराउनु पर्ने के अवस्था छ? म दोषी छैन किन डराउने? कानुन बुझेका मान्छेले त डराउनु पर्ने जरुरी छैन नि। कानुनमा यो यो अवस्था छ, कानुनमा यो यो व्यवस्था छ, यो व्यवस्थाले मलाई केही पनि गर्न सक्दैन, मेरो यहाँबाट संलग्नता देखिँदैन, यो संलग्नता नदेखिने भावनाले मैले डराउनु पर्ने के जरुरी छ? ठिक छ, मार्ग प्रशस्त गरौँ त, ल गृह मन्त्रालय चाहिँ म राजीनामा दिन्न, यसो गरौँ, समिति बनाउने विषयमा चाहिँ साँच्चै समिति नै तपाईँहरूलाई चाहियो हो भने स्वतन्त्र न्यायिक छानबिन समिति गठन गरौँ भनेर उहाँले प्रस्ताव राख्दै भए नि त हुन्थ्यो नि त। उहाँ त कानुनको विद्यार्थी हो नि, यति लामो राजनीतिक अभ्यास गरेका मान्छे उहाँले त्यो हिम्मत किन नगरे? त्यसको पछाडिको कारण के छ? म तपाईँलाई एउटा दुईवटा दृष्टान्त भनौँ। त्यसको पछाडिको कारण के छ भन्दा उहाँ काहीँ न काहीँ जोडिनु भएको छ। म किन यसो भनिरहेको छु भन्दा सबभन्दा पहिला जुन दिन तपाईँको उहाँ गृहमन्त्रीमा जानुभयो, गृहमन्त्रीमा गए पछाडि र भिजिट भिसा प्रकरण बाहिर आउने बेलासम्म 9 पटक अख्तियारले उहाँलाई अलर्ट गराएको छ, पत्राचार गराएको छ, यो विषय त्यहाँ केही न केही भइरहेछ, हेर्नुहोस् हेर्नुहोस् भनेर। उहाँले त्यसलाई चासो नदिनुपर्ने कारण के पर्यो त्यस्तो उहाँलाई एउटा। दोस्रो, जुन दिन उसले अख्तियारले छापा हान्दै थियो, छापा हान्ने थाहा पाए पछाडि उसलाई तुरुन्तै बोलाएर 6 बजीदेखि 8:30 बजीसम्म राति बन्द कोठामा बसेर कानेखुसी गर्नुपर्ने बाध्यता के सिर्जना भयो र उसलाई रातारात सरुवा गर्नुपर्ने अवस्था किन आयो? अब त्यतिले मात्रै नपुगेर अख्तियारमा कार्यरत डिआइजीलाई पनि उहाँले सरुवा गर्नुभयो, जो अनुसन्धानमै हुनुहुन्थ्यो, त्यही विषयको अनुसन्धानमा हुनुहुन्थ्यो। भने यो सबै वातावरणले के देखाइरहेछ भने उहाँ संलग्न हुनुहुन्छ, जसको कारणले गर्दाखेरि उहाँ चाहिँ के गर्न चाहनु भएको छैन भन्दा छानबिन गर्नलाई मानिराख्नु भएको छैन, चाहनु भएको छैन भनेर देखाउँछ। हिजो रासोपाले त भने हो नि त, गरौँ त, मैबाट सुरु गर्नुहोस् भने हो त रासोपाले त।
अब त्यही त माओवादी लगायतका दलहरू चाहिँ अहिले जुन निकायले छानबिन गरिरहेछ त्यसलाई सहयोग गर्ने निष्कर्षमा अथवा त्यो सहमतिमा पुगेका र प्रतिपक्ष माओवादी केन्द्रले जुन प्रतिपक्षको लिड गरिरहेको थियो त्यो छोडेर सत्तापक्षसँग सम्झौता गरिसक्यो। अब रासोपाले मात्रै यो विषयलाई कति परसम्म उठाएर लान जान सक्छ?
यो जनताको मुद्दा हो, हेर्नुहोस् होइन, जनताको मुद्दा भए हुनाले रासोपाले यो जनताको मुद्दालाई छोड्दैन। जनताको मुद्दालाई यदि रासोपाले छोड्यो भने जनताबाट ऊ पनि कट्छ,
छोड्नु हुँदैन भन्ने।
छोड्नु हुँदैन। मेरो आँखामा अलिकति प्रब्लम छ, सरी।
अब यो सरसर्ती यी सबै कुराहरू हेर्दा नि अहिले ठुला दलको समीकरण बनेको छ। यसो हेऱ्यो भने प्रतिपक्षीहरूले आलोचना गर्ने नै भए, यद्यपि सत्तारूढ दलकै नेताहरूले पनि बेला बेलामा असन्तुष्टि व्यक्त गर्छन् क्या, सरकार चाहिँ नि मुख्य जिम्मेवारीबाट अलिक पर भागे हो कि। तपाईँले अघि संविधान संशोधन गरेर समाधान निकाल्नुपर्छ, समग्र समाधान भन्दै गर्दा संविधान संशोधन लगायतका विषय उठान गरेर यो समीकरण बनाएको थियो। अलि धर्मर भए हो कि भन्छन् कतिपयले, आशंका गर्छन्। यसो हेऱ्यो भने दुईटा ठुला दलहरू मिल्दा बलियो नै देखिन्छ समीकरण। तपाईँ चाहिँ के देख्नुहुन्छ?
होइन, समीकरण बलियो छ, तर उहाँहरू संविधान संशोधनको पक्षमा हुनुहुन्न।
भविष्य चाहिँ कस्तो देख्नुहुन्छ समीकरण?
होइन, यस्तो छ, समीकरण दुइटै मिलेर गयो भने त केही न केही होला होइन, तर एक्लै एक्लै जाँदाको अवस्थामा त भविष्य त्यति राम्रो छैन।
अहिले के देखिन्छ?
मलाई नेप्किन्छ होला सर, यो गुम्म भयो त्यो भएर।
अहिले जस्तो दुईटै दलका नेताहरूको जुन असन्तुष्टि देखिन्छ नि, एक आपसमा काहीँ कुरा मिल्न नसकेका हो कि, धर्मर भइसकेका हो कि, जस्तो प्रतिपक्षले बेला बेलामा चाहिँ प्रमुख प्रतिपक्षले ढल्छ यो समीकरण भन्दै गर्दा पनि अलि लामै समय चलिरहेछ। यद्यपि 84सम्मै भन्छन् क्या सत्तारूढ दलका नेताहरू, यसो सोध्यो भने चाहिँ प्रतिपक्षी दल अथवा बाहिर बसेर यसो हेर्दै गर्दा चाहिँ कति लामो जान्छ भन्ने लाग्छ, आकलन चाहिँ के गर्न सकिन्छ?
होइन, यस्तो यो 84सम्मै जान्छ। अझ हामी त कहाँसम्म सशङ्कित छौँ भने 84मा निर्वाचन नगरेर अगाडि पनि बढ्न सक्छ यो, किनभने नि उहाँहरूको बाध्यता छ। मैले अघि नै भने नि, जो त्यो सत्ताबाट रिङ आउट हुन्छ, रिङ आउट हुने बित्तिकै ऊ जेलमा जानुपर्ने अवस्था छ उहाँहरूको। त्यो भए हुनाले उहाँहरू अहिले सत्तामै टाँसिएर बस्न चाहनुहुन्छ।
उकुस मुकुस छ भन्छन् क्या, त्यसो भन्दा पनि कतिपयले चाहिँ यो समीकरणभित्रै त्यो अवस्था चाहिँ देखिया हो।
एसी चलाइरहँदा कस्तो समस्या भयो सर? होइन, उकुस मुकुस त छ सरभित्र, नभएको होइन। उहाँहरू त उकुस मुकुसबाट पनि बाहिर निस्केर अहिले सरकारबाट बाहिर निस्किन सक्ने अवस्थामा हुनुहुन्न। यो गभर्मेन्टलाई नयाँ कोलुसन बनाउन त भन्न सक्ने अवस्थामा उहाँहरू हुनुहुन्न। मैले अघि नै भने जो रिङ आउट हुन्छ त्यो भित्र जान्छ।
त्यो उनीहरू बिचमा मात्रै त्यो अवस्था भएको हो कि दुई ठुला दल मिलेर बनेको समीकरणले जतिसुकै काम गर्न सकेन भनेर प्रतिपक्षीहरूले भने पनि, जतिसुकै त्यसको चाहिँ आलोचना आक्रोश व्यक्त गरे पनि अर्को विकल्प चाहिँ नदेखिया हो।
होइन, त्यस्तो त होइन, विकल्पविहीन त केही पनि हुन्न। हेर्नुहोस् होइन, विकल्पविहीन राजनीति भन्ने कुरा त हुँदै हुन्न। विकल्प त छ, नभएको होइन। मैले अघि नै तपाईँलाई एउटा कुरा भनिसकेँ, विकल्प यहाँ कता कता रासोपासमा पनि कानेखुसी हुँदैछ, तपाईँलाई यति भने मैले होइन, विकल्पै नभएको होइन।
संसदीय अङ्कगणितमा यसो हेऱ्यो भने बाहिर अलि विकल्प छैन कि जस्तो देखियो होइन?
होइन, यस्तो छ, त्यो सत्ता पक्ष र त्यस पछाडि विपक्षमा रहेका पार्टीहरूको बिचमा अहिले नै केही कानखुसीहरू भइरहेछन्, त्यसले गर्दाखेरि विकल्पै नभएको भन्ने अवस्था होइन। अहिले पछिल्लोचोटि प्रचण्डले जुन ढङ्गले चाहिँ उ गर्नुभएको छ, युटर्न लिनुभएको छ, त्यसको पछिल्लो कडी त्यो पनि हुनसक्छ।
भनेको प्रचण्ड पनि त्यो जनता केन्द्रित छु भने पनि ध्यान जति चाहिँ सत्ता राजनीतिमै छ, जसका कारण अहिलेको यो सहमति अथवा सम्झौता भयो हो भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई त्यही लाग्छ।
त त्यसो हुँदा पनि जस्तो नेपाली कङ्ग्रेस र नेकपा एमाले दुई ठुला दलको सत्ता सहकार्य भएको छ, असन्तुष्टि जतिसुकै देखिए पनि त्यहाँ विद्रोह गर्न सक्ने अवस्था त देखिँदैन। त्यसो हुँदा त्यो समीकरण भत्किन्छ।
होइन, यस्तो हुन्छ, त्यहाँ विद्रोह गर्न, एउटा पार्टीमा विद्रोह गर्न सक्ने अवस्था नभए पनि पार्टीहरू अलग हुन सक्ने अवस्था त छ नि त। दुईटा ठुला पार्टीहरूको अलग हुन सक्ने अवस्था छ, किनभने अहिले असन्तुष्टि चाहिँ जस्तो सम्माननीय प्रधानमन्त्रीको कामप्रति नेपाली काङ्ग्रेसका केही मान्छेहरू असन्तुष्ट छन्। त्यो असन्तुष्टिले पार्टीभित्र चरम रूप लियो भने त त्यो पार्टीबाट बाहिर निस्किनुपर्ने अवस्था आउन सक्छ। नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको अहिले जुन सहकार्य छ त्यो सहकार्यलाई तोड्नुपर्ने अवस्था आउन सक्छ। अहिले त्यही भएर दुइटै पार्टीहरू कहिले प्रचण्डसँग त कहिले शेरबहादुर प्रचण्डसँग, कहिले तपाईँ सम्माननीय प्रधानमन्त्री चाहिँ प्रचण्डसँग कानेखुसी गरिराख्नु भएको छ। त्यो कानेखुसी रासोपासम्म पनि पुगेको छ। मैले तपाईँलाई यति भनेँ नि त।
तर त्यसो हुँदा पनि जस्तो नेपाली कङ्ग्रेसभित्र जुन जे असन्तुष्टि देखिरहेछ, जसले चाहिँ नि असन्तुष्टि व्यक्त गरिरहेछ, उसले त्यो समीकरण तलमाथि गर्न सक्ने त्यो तागत अथवा त्यो सामर्थ्य त्यो समूहसँग देखिन्छ र भने
होइन, त्यो समूहसँग त देखिएन। जस्तो नेपाली काङ्ग्रेसका अलिकति प्रभावशाली मान्छे भनेका शशाङ्कहरू भए, त्यस पछाडि यता महामन्त्रीहरू हुनुहुन्थ्यो, अब उहाँहरू पनि लपक्कै हुनुहुन्छ, उहाँहरूका नि के बाध्यता छन् त्यहाँभित्र। त्यसले गर्दा मैले त्यही भएर भने कि त्यो पार्टीभित्रै विद्रोह भएर यो हुन्छ भन्ने चाहिँ होइन, पार्टी पार्टीका बिचमा विद्रोह भएर चाहिँ हुन सक्ने अवस्था रह्यो।
त्यसो होला। र देउबा र ओलीको रसायन त गजब मिलेको जस्तो देखिन्छ।
होइन, यस्तो होला त भोलि फेरि यस्तो अवस्था आयो भने के होला त, भोलि बिहान जसलाई सुरक्षित गर्छौँ भनेर यो गभर्मेन्ट बन्यो, त्यही असुरक्षित हुने अवस्था आयो भने के हुन्छ होला?
त्यो सम्भावना देखिन्छ।
त्यो सम्भावना देखिन्छ, त्यो सम्भावना देखिन्छ। त्यो सम्भावना कतिसम्म डराएको अवस्था देखिन्छ भने नि, तपाईँको नागरिक दैनिकको प्रकाशनको विषयलाई लिएर परराष्ट्र मन्त्रीले जुन खालको चाहिँ हरकत देखाउनु भयो, त्यो हरकतले उहाँमा डर छ क्या। अनि कता कता त्यो डरलाई चाहिँ बल पुग्ने काम फेरि सत्ता पक्षबाटै सामान्य प्रधानमन्त्रीबाटै भइदियो यदि भने बाध्यकारी हुन्छ होला नि त, त्यो फुट्ने त, त्यो सहकारी टुट्ने त बाध्यकारी हुन्छ होला। त्यसैले कहिले शेरबहादुर प्रचण्डसँग कानेखुसी गरिराख्नुहुन्छ, कहिले चाहिँ सामान्य प्रधानमन्त्री कानेखुसी गरिराख्नुहुन्छ होला। किनभने होइन भने त कसैसँग नमिलिकन उहाँहरूको बन्न सक्ने अवस्था छैन, काहीँ न काहीँ जोगिनुपर्ने अवस्था छ। त्यो अवस्थाबाट पार पाउनको लागि त कसै न कसैसँग जानै पर्ने अवस्था छ। अब यहाँबाट असुरक्षित हुन थालियो भने त जानु त पर्यो फेरि, त्यो देखिन्छ त्यो अहिले।
तपाईँले भने जस्तो त्यो अवस्था भयो भने रास्वपा फेरि तेस्रो पटक सरकारमा जान्छ
होइन, रास्वपा सरकारमा जाँदैन, रास्वपाको क्लियर कुरा छ, रास्वपा सरकारमा जाँदैन। अब सरकार चलाउनु पर्ने कुरा त्यो नियमित प्रक्रियाको कुरा भयो, आलोचनात्मक समर्थन हुन सक्छ तर सरकारमा जाँदैन।
भनेको नयाँ समीकरण बन्ने अवस्था नै आएन भने चाहिँ सरकारलाई समर्थन गर्न सक्छ, तर रास्वपा
होइन, नयाँ समीकरण बन्ने अवस्था आयो भने आलोचनात्मक समर्थन गर्ला रास्वपाले। सरकारमा जाने कुरा त मैले अघि नै भने इतिहासमै दुईचोटि भुल गरिसक्यौँ हामीले, त्यस कारणले गर्दाखेरि हामी सरकारमा जाने पक्षमा त छैनौँ,
अब त्यो भूल चाहिँ हुँदैन।
हुँदैन, त्यो हुँदैन।
यो सरस्वती सबै हेऱ्यो भने नि यो आम मान्छे अलि निराश, अनि दलहरूको त्यो अकर्मण्यता भनौँ अथवा नेताहरूको अकर्मण्यता, त्यसले चाहिँ काहीँ कतै व्यवस्थामाथि नै सङ्कट उत्पन्न गर्न सक्छ कि भन्छन् क्या कतिपय मान्छेहरू चाहिँ।
होइन, व्यवस्थामाथि सङ्कट आउँछ भने अहिले सत्तासीन पार्टीहरूबाटै आउँछ, बाहिरबाट व्यवस्थामाथि कसैले पनि त्यो गर्न सक्दैन। अब तपाईँले इङ्गित गर्न खोज्या राप्रपालाई होला, राप्रपाका साथीहरूको पनि सहरी विद्रोह हेर्नु, सहरी विद्रोहको चरित्र कस्तो हुन्छ भने तपाईँको सहरी जुनसुकै सहरी विद्रोहको पनि चरित्र चाहिँ त्यो स्थानीय मान्छेहरू त्यो विद्रोहमा सरिक हुन लालायित भए भने, स्थानीय मान्छेहरू सरिक भए भने सहरी विद्रोह सफल हुन्छ। अहिले नेपालमा जति पनि ठुला सहरहरू छन् ती ठुला सहरमा स्थानीय रूपमा बसेका स्थानीय मान्छेहरू राप्रपाले गर्न खोजेको सहरी विद्रोहको पक्षमा छन् र म त त्यो त देख्दिनँ। जबसम्म त्यो सहरी विद्रोहको पक्षमा स्थानीय रैथानेहरू उठ्दैनन् नि तबसम्म सहरी विद्रोह हुँदैन। सहरी विद्रोह नहुँदासम्म उहाँहरूको अभिष्ट पुरा हुँदैन।
त्यही त राज संस्था पुनर्स्थापनाका लागि भनेर समिति नै गठन भएको छ, गतिविधि पनि बढाएको छ क्यार, त्यसै भएर सोधेँ मैले
होइन, त्यो त पाइयो नि, समिति गठन गर्न आफ्ना आवाजहरू उठाउन त पाइयो नि।
तपाईँहरूको साथ पनि खोज्नु भएको थियो क्यार उहाँहरूले,
होइन, हामी क्लियर छौँ, राज संस्थाको पक्षमा हामी छैनौँ, हामी गणतन्त्रकै पक्षमा हौँ। यसभित्र सुधार गर्नुपर्छ भन्ने हाम्रो फरक मत हो।
उहाँहरूलाई समर्थन चाहिँ छैन
होइन, राज संस्थाको पक्षमा छैन हामी। अरू विषयमा उहाँहरूसँग हाम्रो पनि कार्यगत एकता हुनसक्छ। राज संस्थालाई पुनर्स्थापित गर्ने विषय चाहिँ किन हामी यसो भनिरहेछौँ भने नेपाली जनताको नियति सधैँभरि व्यवस्था परिवर्तनको लागि लाग्ने होइन नि त। यत्रो वर्षसम्म व्यवस्था परिवर्तनका लागि लड्यौँ, अब राज संस्था ल्याउने, फेरि 8-10 वर्ष पछाडि ल राज संस्था नि भएन अर्को संस्था ल्याउने भनेर लाग्ने यो नेपाली जनताको नियति होइन नि त सधैँभरि। अब त अवस्था परिवर्तनको लागि लाग्ने हो भने दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो, हामी बाँच्नका लागि चाहिँ यहाँ पसिना बगाएर हिँड्दा पनि बाँच्न सक्ने अवस्था छैनौँ। अब त्यसबाट त पार पाउनुपर्छ होला नि त हामीले पनि।
भनेको पात्र र प्रवृत्तिका कारण यो समस्या आएको हो भन्ने बुझाइ हो तपाईँहरूले।
होइन, पात्र र प्रवृत्तिको कारण अनि पछाडि फेरि सँगसँगै अघि नै मैले भने नि तपाईँको हाम्रो राजनीतिक प्रणालीमा पनि केही समस्याहरू छ, त्यहाँ पनि सुधार हुनुपर्छ। पात्र र प्रणालीका विषयमा त हामीले अघि नै भनिसक्यौँ नि त।
अब यही समीकरण चल्यो भने तपाईँले अघि भने जस्तो उहाँहरूलाई चाहिँ सरकारमा रहिरहन बाध्यता छ, त्यसकारण 84 भन्दा अगाडि नै पो जान्छ कि भन्ने लाग्छ मलाई भनेर भन्दै हुनुहुन्थ्यो। अहिले राजनीतिक दलहरू तपाईँहरू पनि 84 केन्द्रित नै हो क्यार, अरू दलहरूलाई पनि त्यो निर्वाचन चाहिँ लागिसकेको छ, सबैजसो दलहरूको त्यो गतिविधि ती क्रियाकलापहरू चलिरहेछन्। यही राजनीति अगाडि बढ्यो भने 84को निर्वाचनपछि संसदमा दलहरूको उपस्थिति चाहिँ तपाईँका नजरले चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, म त अब ग्रामीण बस्तीहरूमा गएको छु, हेर्नुहोस्, अब मैले मेरो क्षेत्रलाई केन्द्रित गरेर हेर्ने हो, अन्तलाई मैले हेर्ने कुरा भएन। तर एउटा कुरा साँचो चाहिँ के छ भने रास्वपा जतिखेर जन्मिया थियो, जन्मिँदा उसँग सङ्गठन थिएन, केन्द्रीय सङ्गठन थियो, अरू बाह्य सङ्गठनहरू वडासम्म हाम्रो सङ्गठन थिएन। अहिले चाहिँ सबै वडाहरूमा हाम्रो उपस्थिति छ, 77वटा जिल्लामा हाम्रो उपस्थिति छ। त्यसले गर्दा हामी कस्तो अवस्थामा छौँ भने रास्वपा र रासोपासँगै कार्यकर्ता एकतामा लाग्नुपर्छ भन्ने स्वतन्त्रहरू जो हुनुहुन्छ, जस्तो तपाईँलाई नामै लिएर भनौँ, बालनजीहरू भयो, हर्कजीहरू भयो, होइन, गोपी हमालजीहरू भयो, उहाँहरूसहितको हामी चाहिँ तपाईँको क्षेत्रीय पार्टीहरू छन्, जस्तो रेशम चौधरीजीको क्षेत्रीय पार्टी भयो, त्यस पछाडि सिके राउतहरूको पार्टीहरू भयो, यो सबैको भावनाहरू मिलेको अवस्था छ। यी सबै मिलेर भोलि चाहिँ कम्फर्टेबल रूपमा संविधानसम्म संशोधन गर्ने हैसियतमा चाहिँ हामी त्यो अवस्थामा छौँ भन्ने लाग्छ मलाई।
भनेको राम्रै उपस्थिति हुन्छ भन्ने।
राम्रै उपस्थिति हुन्छ, स्वतन्त्रहरूको राम्रै उपस्थिति हुन्छ।
अब यो मूलधारका दलहरूप्रतिको जुन गुनासोले योभन्दा अगाडिको निर्वाचनमा अलि बढी लाभ लिएको पार्टी हो भने त्यो चाहिँ रास्वपा नै देखियो क्यार। अहिले चाहिँ रविसँगै रास्वपा पनि सङ्कटमा पर्यो भनेर विश्लेषण हुँदैछ क्या, त्यसो भएर सोधेँ मैले तपाईँलाई।
होइन, रास्वपा सङ्कटमा छैन, यो तपाईँले सोध्नु राम्रो हो, होइन। रास्वपा सङ्कटमा छैन, किनभने जस्तो अघि तपाईँले के भन्नु भने अरू दलहरूको असन्तुष्टिको कारणले चाहिँ तपाईँहरू आउनु भएको हो नि त, त्यो होइन, जनताले विकल्प खोज्या हो। किनभने हामीले उहाँहरूलाई पनि गाली नगरौँ, पुराना पार्टीहरूलाई पनि हामी गाली गर्ने पक्षमा छैनौँ, रास्वपा त्यो लाइनमा पनि छैन। पुराना पार्टीहरूले के पनि गरेनन् भन्ने कुरामा रास्वपा छैन। आदरणीय पार्टी सभापतिले पटक पटक भने उहाँहरूले जे गर्नुभयो त्यसको लागि धन्यवाद। उहाँहरूले यो मुलुकको राजनीतिक परिवर्तन गर्नको लागि, समाज रूपान्तरण गर्नको लागि अहम भूमिका खेल्नुभयो। त्यो अहम भूमिका खेले बापत उहाँलाई नेपाली जनताको अवस्था बिर्सिने छुट त छैन नि त। नेपाली जनताको अवस्था त परिवर्तन भएन। उहाँहरूले के, जस्तो तपाईँलाई म एउटा उदाहरण दिउँ, जो कम्युनिस्ट हौँ भनेर साथीहरू हिँड्दै गर्नुहुन्थ्यो र उहाँहरूले अङ्गीकार गरेको विषय के हो भन्दा सर्वहाराको कुरा हो नि त। सर्वहाराको नेतृत्व गरेर आएको मान्छे आफू सर्वहाराको नेतृत्व गरेर आउने अनि आफू पुँजीपति वर्गमा परिणत हुने र सर्वहारालाई छोडिदिने जुन खालको उहाँहरूले संस्कार देखाउनु भयो, एकातिर त्यो, अर्कोतिर समाजवादको नारा लिएर आएको नेपाली काङ्ग्रेसले पनि त तपाईँको मेन कुरा त उसको जनजीविकासँग सवालमा थियो नि त, जनजीविकाको सवाल थियो। जनजीविकाको विषयमा नेपाली काङ्ग्रेसले नि उसले काहीँ काम गर्न सकेन। भनेको समग्रमा जनताको अवस्था परिवर्तनको लागि यी पार्टीहरूले केही गर्न सकेनन्। इभन 62-63 पछि आएको र ठुलो आश थियो नेपाली जनतालाई माओवादीप्रति, उसले हिजो द्वन्द्वकालमा एउटा खालको चाहिँ देखाएको थियो र त्यो आशबाट पनि नेपाली जनता हैरान भए, आश निराशमा परिणत भयो। त्यस पछाडि त्यो आशा बोकेर अवस्था परिवर्तनको नारा लिएर रास्वपा गएको हुनाले रासोपाप्रति चाहिँ भरोसा गरे हो। उसको मत रासोपालाई, उसको असन्तुष्टिको मत रासोपालाई दिएको होइन, भरोसा गरे हो।
अब त्यही त अहिले कतिपय तपाईँले अघि बालेन हर्कसँग जस्ता स्वतन्त्रहरूसँग सहकार्य गर्दै अगाडि जाने भन्नुभयो, कतिपय रास्वपा नेताहरू नै बालेनसँग मिलेर नयाँ पार्टी गठन गर्ने भन्ने जस्ता कुराहरू पनि सार्वजनिक भइरहेछन् क्या, यसले पनि असर गर्दैन हो तपाईँलाई?
होइन, यो चाहिँ यस्तो हो, हाम्रो समाजमा कस्तो खालको प्रवृत्ति छ भने नि, कसैलाई फुटाइदिनु पर्यो अनि कसैलाई सङ्कट पारिदिनु पर्यो भने त्यो चाहिँ तपाईँको मनोवैज्ञानिक रूपमा चाहिँ वार क्रिएट गर्ने के हाम्रो समाजमा त्यो खालको एउटा प्रवृत्ति छ। अहिले जे कुरा तपाईँले भन्नुभयो नि, हामी पनि त्यो सुनिरहेछौँ, तर भित्री रूपमा हामी त्यो कहीँ पनि फेला पार्दैनौँ। त्यसको अर्थ के भन्दा यो समाजमा चाहिँ एउटा खालको हल्ला फिजाइँदैछ, जुन हल्लाले गर्दा कतै कतै नागरिकहरूको बिचमा चाहिँ विचलन आओस् र नागरिकहरूमा नैराश्यता छाओस् र पुरानै पार्टीहरूमा फेरि नागरिकहरूको विश्वास जागोस् भन्ने उहाँहरूमा त्यो अभिष्टता देखिन्छ। त्यो अभिष्ट जसले हल्ला चलाउनु भएको छ त्यो अभिष्ट पुरा हुँदैन। रासोपाभित्र त्यो अवस्था छैन।
त्यसो मात्रै हो कि लामिछाने नहुँदा चाहिँ अहिले त्यहाँ पनि गुट छ भन्छन् क्या, त्यो गुटको असर देखिन थाले हो।
होइन, गुट यस्तो क्या, त्यो गुट छ भनेर हामी पनि त्यही पार्टीभित्रै छौँ। हेर्नुहोस्, वैचारिक गुट हुने कुरा त छँदैछ, जस्तो आर्थिक
फरक फरक राजनीतिक दलहरूबाट आएकाहरू छन्, त्यसो हुँदा काहीँ न काहीँ त्यो मनमुटाव अथवा चाहिँ त्यो त रहन्छ होला नि,
होइन, नेपाली समाजमा अब फरक पार्टीबाट आएको मान्छे लिनुभन्दा बाहेकको विकल्प फेरि रासोपासँग के छ त? त्यसो हो भने त कि प्रसुति गृह अगाडि बसेर जो बच्चा जन्मिन्छ त्यसलाई सदस्यता दिनु पर्यो अनि कुरेर बस्नु पर्यो कि होइन भने त कुनै न कुनै पार्टीमा भएकै मान्छेहरू आउने हुन्। त कुनै न कुनै पार्टीमा भएका मान्छेहरू आउँदाखेरि थोरै थोरै वैचारिक असहमतिहरू हुनु त्यो कुनै ठुलो कुरो होइन। वैचारिक असहमति फेरि जीवन्त पार्टीमा हुन्छ नै, त्यो वैचारिक असहमतिहरू छन्, त्यसमा मैले लुकाउने कुरा भएन। वैचारिक असहमति छन् भनेर त्यो चाहिँ फुट्छ नै भनेर फेरि त्यो भाष्य सिर्जना गर्नु पनि राम्रो होइन।
भनेको त्यो खालको असन्तुष्टि चाहिँ छैन।
छैन, वैचारिक असन्तुष्टिहरू छन्।
अब तपाईँले स्वतन्त्रहरूसँग मिलेर अगाडि बढ्छौँ, हाम्रो उपस्थिति राम्रो हुन्छ भन्दै गर्दा पनि नि नयाँ दलहरूले पुरानो दलहरूलाई अथवा मूलधारका दलहरूलाई विस्थापन गरेर अगाडि आउने सम्भावना अथवा चाहिँ सरकार गठन गर्ने गरी त्यो बहुमत ल्याउने सम्भावना चाहिँ छ।
होइन, म तपाईँलाई एउटा लाइनबाट यसको जवाफ दिएँ।
पुरानाहरूलाई हामी विस्थापित किन गर्छौँ र के का लागि गर्छौँ र कसरी गर्छौँ भन्ने विषय नि, उहाँहरूले के गर्नु पर्थ्यो के गर्नु भएन, हामीले त्यसको रोडम्याप बनाइरहेछौँ क्या अहिले।
मैले यति मात्रै जान्न खोजेँ, जस्तो 84 पछि त्यो बहुमत आउने गरी अथवा नयाँ सरकार गठन गर्ने गरी नयाँ दलहरूको त्यो बहुमत आउने सम्भावना देखिन्छ।
होइन, सम्भावना छ। मैले अघि नै भने, म सम्भावना किन छ भने नि, उहाँहरूले के गर्नु पर्थ्यो के गर्नु भएन हामीले त्यसलाई पहिचान गरेका छौँ क्या। सबभन्दा पहिला त मुद्दा पहिचान गर्दा फाइन्डिङ गर्न सजिलो हुन्छ नि त। ल पहिचान भइसके पछाडि अब कार्यान्वयन चाहिँ यसरी गर्छौँ भनेर भन्दा त जनताको मेन त जनताको अवस्था परिवर्तनको विषय हो। आज हजारौँ हजार मान्छे विदेशिनु परेको अवस्था भने त खास त रोजगारीको विषय हो नि त।
तपाईँहरू त्यसो भन्नुहुन्छ, प्रचण्ड 64कै धरातलमा मेरो पार्टी पुर्याउँछु भन्दै हुनुहुन्छ, एमाले पहिलो पार्टी बनाउँछौँ हामी भन्दैछ,
होइन, भन्न छुट सबैलाई छ। हेर्नुहोस्, हामीले जब मिसन 84 भनेर लिएर आयौँ, त्यो मिसन 84को कुरा पनि काभ्रेको एउटा भेलामा हामीले हाम्रो अबको अभियान मिसन 84 हुनेछ भनेर घोषणा गऱ्यौँ र त्यो हाम्रो पार्टीले अपनत्व ग्रहण गरेर पार्टीले त्यसलाई मिसन 84 भन्ने बित्तिकै पुराना पार्टीहरू पनि मिसन 84 भन्न थाल्नुभयो। भन्न पाइयो नि त, भन्ने छुट छ नि त, ल्याउँदा भयो नि त। जनताले दिए, जनताको विवेक पलाएन, जनताले फेरि पनि त्यही रुचायो भने त हाम्रो के लाग्छ र? मेन त जनताको विवेकमा अड्ने हो नि त राजनीतिक पार्टी भने त।
त्यसकारण विश्वास छ।
विश्वास छ हामीलाई।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि समय दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो अधिवक्ता मधु चौलागाई, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।
यसै बन्द गरिदिएको मैले भोगिहालेँ।
नमस्कार।